अर्को चाहिँ
बङ्गलादेशमा बङ्गाली भाषा किन भयो? यो पनि झुट, यो अफवाह फैलाउँदै हुनुहुन्छ उहाँ, गलत अफवाह फैलाउँदै हुनुहुन्छ उहाँ। बङ्गलादेशमा बङ्गाली भाषा छ, बङ्गाली भाषा हेर्नुहोस्,
सरकारी कामकाजमा हाम्रो भाषा नै प्रयोग हुन्छ, तर यो विषयमा किन भएन भन्ने कुरा
उहाँले भन्नुभयो जस्तो, यता सुन्नु, उहाँले भन्नुभयो जस्तो इम्बोस्ड नम्बर प्लेट नभएका सवारी साधनहरू इन्डिया प्रवेश गर्न दिइएन, त्यो सायद उहाँहरूसम्म जानकारी पुग्न सकेन कि हामीलाई यातायात व्यवस्था विभागमा अनि यातायात व्यवस्था विभागमा त्यो खालको अनि नेपाली पुरानो नेपाली अङ्ग्रेजीमा लेखिएको नम्बर प्लेट भएका सवारी साधन प्रवेश गर्न दिइएको थिएन।
इम्बोसको कुरा गरिरहेको छैन, भाषाको कुरा गर्दैछु। अङ्ग्रेजी नभई छिर्न पाउँदैन भन्नुभयो तपाईँले, यो गलत अफवाह फैलाउनु भयो तपाईँले। नेपाल सरकारको यातायात व्यवस्था विभागको प्रवक्ताले अफवाह फैलाउनु भयो, झुट बोल्नुभयो यहाँ।
होइन। यस्तो छ नि,
यो देशको प्रधानमन्त्री यो देशको जनताको रक्षक रहेनन्, अब भक्षक रहे।
होइन, करै तिर्न नसक्ने नेपाली नागरिक, होइन, गाडीको सवारी साधनको किस्तै तिर्न नसक्ने नागरिकहरू पनि छन्। त्यो खालको परिस्थिति सिर्जना भएको छ, देशको अर्थतन्त्र यस्तो छ। यति हुँदाहुँदै फेरि अब यो इम्बोस्ड नम्बर जडान गर्नका लागि चाहिँ होइन भारी मात्रामा चाहिँ रकम तिर्नु पर्दाखेरि चाहिँ कतै न कतै नेपाली नागरिक नै पिल्सिएको भन्ने त देखिन्छ नि छर्लङ्ग रूपमा, होइन?
नेपाली जनता त सिधै पिल्सिसकेका छ नि। अब योपालि दसैँमा फुको चिउरा खाने, च्यातिया लुगा लाउने भन्न खोजेको त्यही त हो नि सरकारले। र पैसा चाहिँ लुट्ने, डकैती मार्ने, लुट्न सके लुट, पैसा चाहिँ कहाँ?
नियोजित रूपमा।
यो देशको सत्ताधारीहरू, दसैँ उनीहरूको मानिने भयो, जनताको दसैँ गयो।